नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आज खास हामीले अतिथि लिएर आउने दिन त होइन, तर आज मैले अतिथि लिएर आएकी छु, किनभने अतिथिहरूको पनि व्यस्तता, उहाँहरूको पनि समय नमिल्ने, धेरै समयदेखि मैले उहाँलाई कुरिरहेको थिएँ, धेरै समयदेखि उहाँलाई मैले फोन गरिरहेको थिएँ, तर पछिल्लो समयमा यति धेरै व्यस्त भइदिनु भयो कि बल्ल बल्ल आज एक दिन त्यो पनि कलेजबाट आइसकेपछि छुट्टी मिलाएर आउनु भएको छ। आजको बसाइमा हामीसँग उहाँका हरेक गीतहरू, अझ विशेषतः हामीले सालैजो गीतहरूमा, टिपिकल गीतहरूमा उहाँलाई हामीले देख्न पाउँछौँ। हुन त सबै खालका गीतहरूमा उहाँले डान्स गर्नुभएको छ, अभिनय गर्नुभएको छ, मोडलिङ गर्नुभएको छ, विशेषतः डान्समा हुनुहुन्छ उहाँ। उनै चर्चित डान्सर, पछिल्लो समयको अत्यन्त व्यस्त मोडल नायिका रिना थापा मगर हुनुहुन्छ। यतिखेर हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। स्वागत छ रिना यहाँलाई।
नमस्ते, धेरै धेरै धन्यवाद दिदी।
नमस्ते।
र लोकमाला हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि हृदयदेखि नै नमस्ते गर्न चाहन्छु।
कति धेरै व्यस्त, हिजो पनि मैले सुटिङमै भेटेको थिएँ है, आज चाहिँ कसरी समय मिल्यो?
हजुर, आज चाहिँ मेरो फर्स्ट इयरको छुट्या थियो इक्जाम प्र्याक्टिकल, त्यसको लागि म छुट्टी नै बसाएको थिएँ कि, त्यही भएर यही टाइममा।
ए अहिले पछिल्लो समयमा हुन त सालैजो गीत, टिपिकल गीतमा रिना थापा मगर बाहेकका डान्सरहरू पनि हुनुहुन्छ, तर तपाईँलाई मात्रै खोज्नुको कारण चाहिँ
हजुर हजुर, सबैको आफ्नो आफ्नो एउटा हुन्छ होइन, जसमा अब मैले अरू गीतहरू पनि गरेर हुन्छु, सबै गीतहरूमा भन्दा मलाई अलिकति टिपिकल बेसकै गीतमा दर्शक श्रोताले मन पराइदिनुहुन्छ, सायद त्यही कारणले पनि होला।
यहाँलाई याद छ कि छैन? कुनै बेलामा तपाईँसँग मैले इन्टरभ्यू लिइरहेको थिएँ टेलिभिजनमा, त्यतिखेर तपाईँले भन्दै हुनुहुन्थ्यो अब मैले म्युजिक भिडियोहरू पाउन छोडेँ, म यो फिल्डमै चाहिँ अगाडि बढ्छु भनेर आएको हो, तर अब चाहिँ फिल्ड रोज्नुपर्ने अवस्था आएको छ, मैले खै कसै मनाउन नसकेर हो बा म कसैसँग घुलमिल नभएर हो, अब चाहिँ म यो क्षेत्र छोड्नुपर्ने अवस्था आएको छ भनेर तपाईँले इन्टरभ्यू दिनुभएको केही महिनापछि तपाईँ धेरै नै व्यस्त हुन थाल्नुभयो कि त्यतिखेर इन्टरभ्यूमा भन्नुभयो, पछि चाहिँ आफ्नो कुराहरू लागू गर्नुभयो तपाईँले?
हजुर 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 हजुर। होइन होइन, त्यस्तो होइन, टी टाइममा है, केही वर्षभन्दा पनि लगभग 2 वर्ष अगाडि हुनुपर्छ होइन।
2 वर्ष अगाडि।
त्यस पछाडि अब भाग्य भनौँ या अहिलेसम्म पनि अब गर्न त स्ट्रगल गरिरहेको छु। त्यसपछि पछिल्लो समयमा अलिकति अलिकति हामीभन्दा अगाडिको जति मोडल दिदीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ अब म्युजिक भिडियो गर्न उहाँहरूले छोड्नुभयो, विकल्प त हामी नै हो नि त, सायद त्यही कारणले पनि होला सायद, तैपनि अब त्यस्तो सोचे जस्तो त भएको छैन।
तपाईँहरू बिचमा पनि जस्तै तपाईँ धेरै समय अगाडि आउनु भएको मलाई थाहा छ, तपाईँले पुराना गीतहरू पनि गर्नुभएको छ, तर तपाईँले चाहेको जस्तो भइरहेको थिएन।
हजुर हजुर हजुर,
तपाईँ जुन चाहनुहुन्थ्यो यो क्षेत्रमा, घर परिवारको पनि साथ थिएन
थियो, एकदमै एकदमै थियो।
त्यतिखेर, थियो भन्नुभएको थियो। ल ठिकै छ, घर परिवारको साथ सपोर्ट भए पनि तपाईँले चाहेको जस्तो भइदिएको थिएन, अहिले भएको छ।
त्यतिखेर थियो नै भनेको थिएँ। हजुर हजुर, अहिले पनि त्यस्तो सोचे जस्तो स्ट्रगल गर्दैछु।
विदेशतिर नै गइरहनु भएको छ त,
ठिकै।
त्यतिखेर विकल्प रोज्नुपर्ने मान्छे
त्यतिखेर अलिकति चिनजान पनि कम थियो नि त, अहिले यो पछिल्लो समयमा अलिकति चिनजान पनि बढ्दै गयो होइन। अब फेरि अर्को कुरा भन्नुपर्दा मगर भएको नाताले पनि देश विदेशको कार्यक्रमहरू चाहिँ अलिकति बढी पाइरहेको महसुस गर्छु मैले।
तिजका गीतहरू पनि छोड्नुहुन्न, तपाईँले धेरै नाच्नुभयो यो पालि पनि, गत वर्ष पनि धेरै नाच्नुभयो, सायद 2 वर्षदेखि तपाईँ यो क्षेत्रमा व्यस्त हुनुहुन्छ है।
हजुर, पोहोर जस्तो भएन। हजुर हजुर,
मलाई राम्रो लाग्छ तपाईँको विभिन्न cultural गीतहरू छन् होइन, सालैजो गीतमा त तपाईँलाई यस्तो सुहाउँछ, पञ्चेबाजा गीतहरूमा यस्तो सुहाउँछ, तपाईँकै सर्कलका केही साथीहरू भाइरल पनि भए है, घाटा त लागेन नि?
thank you so much, thank you. हजुर, अब थोरै थोरै त घाटा लाग्छ नै होइन, त्यो त हजुरहरूले पनि महसुस गरिरहेको छ होला।
घाटा चाहिँ लाग्यो। एक दिन म पनि त्यसरी भाइरल बन्न पाए नै हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
ठिकै ठिकै, त्यस्तो त्यो एउटा भाग्यको पनि कुरा हो होइन। अनि फेरि एकचोटि भाइरल हुनु मात्रै ठुलो कुरा पनि होइन, त्यही भाइरललाई चाहिँ त्यही ठाउँमा रोकिराख्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
बाटी हुनुभएछ। त्यतिखेर मैले यति धेरै कुरा गरेको थिएँ, त्यसको एन्सर दिनु पनि गाह्रो भनेर दिनुहुन्थ्यो होइन?
त्यतिखेर बिचरा सानी नै थियो नि त, अहिले बिस्तारै बिस्तारै बुझ्दैछु।
अनि हरेक दिन तपाईँको सुटिङ हुन्छ, हरेक दिन तपाईँ डान्स गर्नुहुन्छ, फेरि मोटाउनु भएको छ किन?
फेरि यस्तो हुन्छ कि अब डान्समा जति नाचे पनि होइन, शरीरलाई चाहिने एक्सर्साइज चाहिँ नपुग्दो रहेछ।
ए ए
अनि फेरि अब अरू एक्सर्साइज गर्न जान पनि टाइम नहुने, कहिले नाइट सुटिङ परिदिन्छ, बिहान उठ्न सकिन्न, अनि त्यस्तै त्यस्तै हो।
खाना त एकदम कन्ट्रोल गरिरहेको छु, खानालाई चाहिँ दोष नदिसे।
हो, त्यतिखेर केही म्युजिक भिडियो निर्देशकहरू पनि हुनुहुन्थ्यो।
हजुर
तपाईँले भन्नुभएको थियो मेरो हात थाम्ने मोडलिङ क्षेत्रमा, डान्सको क्षेत्रमा, भिडियोको लागि त हात थाम्नै पर्यो, तपाईँलाई त स्वीकार नै पर्यो नि होइन?
हजुर, एकदमै एकदमै, हजुर
रिनाले कस्तो नाच्छ भनेर गीतहरू हेर्दै आइराख्नु भएको थियो उहाँहरूले। तर त्यतिखेर रिनालाई सपोर्ट गर्ने, साथ दिने, रिनालाई लिने डाइरेक्टरहरू एकदमै कम हुनुहुन्थ्यो होइन?
हजुर
भिडियो निर्देशकहरू एकदमै कम हुनुहुन्थ्यो।
हजुर।
अब अहिले त छाड मछाड हुनुहुन्छ रिनालाई लिनको लागि डान्स बिटका गीतमा विशेष।
त्यो चाहिँ समय अनि फेरि बिस्तारै अब व्यवहार पनि बुझ्दै जानुभयो होइन,
अब लाग्दैन,
त्यस्तै त्यस्तै। अब लाग्दैन भन्नाले
अब लाग्दैन म यो क्षेत्र छोडेर जान्छु, विकल्प रोज्नु पर्ला, अब चाहिँ सोच्नु पर्ला भन्ने लाग्दैन हो र?
विकल्प त सोच्नुपर्छ, यही फिल्डभित्र भए पनि सोच्नुपर्छ होइन। सधैँभरि हिजोको दिनमा पार्वती राई, रश्मि तामाङहरू हुनुहुन्थ्यो होइन, दिदीहरू हुनुहुन्थ्यो, सम्झना दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू बिस्तारै बिस्तारै जानुभयो। अब हाम्रो पनि पालो त्यही त हो, विकल्प त रोज्नै पर्छ।
भनेपछि सोचेर चाहिँ बसेछ।
हजुर, एकदमै सोच्नु पर्यो नि।
हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग रिना थापा मगर हुनुहुन्छ, अहिलेको व्यस्त डान्सर, मोडल। उहाँले थुप्रै गीतहरूमा डान्स गर्नुभएको छ। हामीले हरेक दिन बजाउँदाखेरि दुईटा तिनवटा गीत त उहाँकै पर्छ कार्यक्रम लोकमालामा पनि होइन? उहाँसँग तपाईँको केही जिज्ञासा छन् भनेदेखि 4107006 मा फोन गर्न सक्नुहुनेछ। अहिलेलाई म्युजिक भिडियोसँगै पुनः आउनेछौँ। गोपाल नेपाल जीएम जानकी तारामी मगरको आवाज थियो। अभिनय गर्दै हुनुहुन्थ्यो, डान्स गर्दै हुनुहुन्थ्यो शङ्कर बिसी। रिना थापा मगर आज हामी माझ हुनुहुन्छ। रिना थापा मगर उहाँसँग कुरा गर्नको लागि, जिज्ञासा राख्नको लागि टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार
नमस्कार दिदी, नमस्कार।
लक्ष्मीजी,
हजुर,
के छ हाल खबर?
एकदम ठिक छ मेरो त, हजुरको नि?
मेरो पनि ठिक छ, अब म ठिक भएँ।
ए हजुर, सन्चो छैन भनेर धेरै दिन आउनु भएन नि त।
हो र, केही दिन हो, 3-4 दिन रेस्ट गरेको नि।
हो नि, रुगाखोकीले सतायो नि त, सफा सहरबाट धुलो सहरमा झरेको, अब कहाँ राम्रो हुन्छ र है, फेरि सन्चो त हुन्न हुने कुरा पनि।
तपाईँले सार दिनुभयो भने त्यो दिन तपाईँलाई रुगा लगाइरहेको थियो नि त नि, होइन?
मलाई पनि ठिक भइसक्यो दिदी अब त।
मलाई पनि ठिक भयो। अब टेलिभिजन हेर्नु भएको छ कि छैन?
अँ, हेरिरहेको छु, आज रिना दिदी आउनुभएको रहेछ।
हो, ल रिनाजीसँग कुराकानी गर्नुहोस् ल।
हजुर, हस्।
हस्
नमस्कार रिना दिदी,
नमस्ते,
के छ खबर हजुरको?
एकदम ठिक छ, हजुरको के छ?
मेरो पनि ठिकै छ। अनि हजुर कति राम्री भएर आउनुभएको आज, साडी चट्ट लगाएर होइन, कति राम्रो देखेको उता।
Thank you so much. हजुरले टेलिभिजन हेरिराख्नु भएको छ भनेर आज अलिअलि राम्री राम्री भएर आएको।
अँ
नाम त थाहा पाइसकेँ यहाँको, लक्ष्मीजी हुनुहुन्छ है। हजुरको घर?
हजुर, त्यही। हजुर,
हजुरको घर?
मेरो घर सोलुखुम्बु हो यता।
ए, कतिको हेर्नुहुन्छ मैले अभिनय गरेको म्युजिक भिडियोहरू?
अँ, धेरै नै हेर्छु है हजुरको, अब धेरै नै हजुर त एकदम धेरै नै डान्स गर्नुहुन्छ, सबैभन्दा धेर शङ्कर बिसी दाइसँग गर्नुहुन्छ है।
हजुर हजुर
सालाइजो भाका अनि लोकदोहोरी सबैमा हेर्छु धेरै जस्तो, अब तपाईँको नै हेर्छु, राम्रो लाग्छ मलाई हजुरले गरेको डान्सहरू पनि कस्तो राम्रो छ के, छाडा छैन, जे भनी राम्रो चट्ट होइन, हाम्रो नेपाली पोसाक लगाएर छोटो कपडाहरू कुनैमा लगाएर हजुरले अभिनय पनि गर्नुभएको छैन।
हजुर, धेरै धेरै धन्यवाद,
खुसी लाग्छ हजुरले गरेको भिडियोहरू हेर्दाखेरि। अब हजुर यसै गरी अगाडि बढ्दै जानुहोला, सबै दर्शकहरूको मन जित्नुहोला, सधैँ अरूभन्दा सफल हुनुहोला होइन, राम्री राम्री नायिका बन्नुहोला।
धेरै धेरै धन्यवाद। अनि हजुरले हेर्नुहुन्छ भनेपछि एकदमै खुसी लाग्यो है। हेर्दै रहनुहोला, एकदमै साथ सपोर्ट दिनुहोला। हजुरहरूको मायाले अझै अगाडि बढ्न सकौँ।
हजुर,
धेरै सुधार्नुपर्ने कुराहरू हुन सक्छन्। हजुरलाई मेरो एकदमै सुधार्नुपर्ने कुरा के छ?
हजुरले सुधार्नु पर्ने कुरा खासै म त्यस्तो केही देख्दिनँ है। हजुरले अब धेरै जस्तो सालैजो भाकामा गर्नुहुन्छ होइन, डान्स गर्दा पनि खासै त्यस्तो हजुरको कमी कमजोरी त म देखाउन सक्दिनँ।
हजुर हजुर,
तपाईँ एकदम राम्रो नायिका हुनुहुन्छ, खुसी लाग्छ। अब पनि त्यस्तै राम्रो बन्नु होला, पछिका दिनहरूमा पनि छाडा लोकदोहोरी गीतहरूलाई एकदमै राम्रो बनाउनु होला, छाडापन नल्याउनु होला भन्न चाहन्छु।
हस् लक्ष्मीजी, धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you.
लक्ष्मीजी, कुरा गर्न लक्ष्मीजीलाई जस्तो कसलाई आउँछ र के?
हजुर, आमामा कति धेरै फुर्काइदिनु भएको हो तपाईँले यसरी।
भएको कुरा गरेको कहाँ फुर्काएको छु र नि?
ल
अब हजुरको बहिनी भएपछि कुरा गर्न नआउने हुन्छ त, अनि बहिनी कसको नि?
ए शोभा त्रिपाठीको रे क्या।
त्यही भएर त अनि बोल्न नआउने कुरो हुन्छ त।
ल ल लक्ष्मीजी, फेरि कुराकानी गरौँला है। हस्, धन्यवाद, नमस्कार।
हस् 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 हस्, नमस्कार।
सोलुखुम्बुबाट हुनुहुन्थ्यो लक्ष्मीजी, हामीसँग हुनुहुन्छ आजको बसाइमा नायिका मोडल डान्सर रिना थापा मगर। फेरि पनि स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
मक्क पर्नुभयो होला एकछिन लक्ष्मीजीले प्रशंसा गर्नुभएपछि है, तर भिडियो त सबै मैले हेरेको छु नि फेरि तपाईँको।
त्यही त, अप्ठ्यारोमा नपारिदिनुहोस् न आजलाई चाहिँ।
अप्ठ्यारो ए अनि बल्ल बल्ल आज त आएको छु होइन, आजै त अप्ठ्यारोमा त पार्दिनँ म, तर हरेक भिडियोहरू मैले हेरेको छु।
हजुर
सालैजो गीतहरूमा, टिपिकल गीतहरूमा मात्रै तपाईँले डान्स गर्नुहुन्छ, तपाईँको केही छैन कमेन्ट भन्नुपर्ने, केही छैन भन्नुभयो लक्ष्मीजीले। मेरो चाहिँ छ भन्नुपर्ने, तपाईँले एकदमै छोटा छोटा ड्रेस जुन त्यो भिडियोको लागि सुहाएको पनि हुँदैन, तपाईँलाई पनि सुहाएको हुँदैन, किन लाउनुहुन्छ त्यो?
हजुर।
ती भिडियोहरू पनि हामीले बजाउँदा बजाउँदै रोकेका छौँ। माधव दाईलाई अवगत छ यो कुरो होइन, माधव दाईले रोक्नु भएको छ ती भिडियोहरू।
त्यस्तो भिडियो देखाउनै नमिल्ने खालको त्यस्तो त छैन होला।
बजाऊँ भिडियो बजाऊँ,
त्यस्तो त कुन कुन गीत छ त्यस्तो भनेपछि हाफ प्यान्टसम्म लगाएको छु होइन।
धेरैवटा गीत छन्। हाफ प्यान्ट भनेको चाहिँ कल्चर हो त होइन नि, कल्चर
होइन, तर पनि यस्तो हुन्छ किनकि म पेसागत रूपले पनि यतै छु नि त। हजुर पनि एउटा एकदमै आफैमा मोडल गायिका मान्छे होइन, हजुरलाई पनि थाहा छ नि त।
नै नै मलाई फुर्काउनु पर्दैन, मलाई फुर्काउनु पर्दैन, आज म भएको कुरा मात्रै गर्छु। मलाई थाहा छ र त मैले भन्दैछु त होइन।
हजुर हजुर
तपाईँले ती ड्रेसहरू नलाउँदाखेरि हुँदैन, किनभने तपाईँलाई जुन सुहाउँछ त्यो तपाईँलाई थाहा छ, त्यो भिडियो गर्दिनँ भन्न सक्नुहुन्न तपाईँ।
हजुर, एकदमै एकदमै यस्तो छ। म पेसागत अघि नै भनिहालेँ होइन, पेसागत रूपले पनि म यतै छु नि त। अब मैले भिडियो चुज गरेर अनि त्यस पछाडि यो ड्रेस लगाएर गर्छु, यो ड्रेस लगाएर गर्दिनँ भनेर त्यो समय पनि अहिले
त्यो समय आइसकेको छ, अहिले आइसकेको छ रिनाजी तपाईँको त्यो समय।
त्यस्तो।
अब यसपछिका दिनमा तपाईँले कुरेर बस्नुभयो भने त्यो समय कहिले पनि आउँदैन तपाईँको। यो समय जुन अहिले म कुरा गर्दैछु त्यो समय तपाईँको आइसकेको छ, तपाईँले चुज गर्न सक्नुहुन्छ, म यो भिडियो गर्छु त्यो गर्दिनँ तपाईँले भन्ने बेला आइसकेको छ।
हजुर
तपाईँ यति धेरै व्यस्त डान्सर हुनुहुन्छ,
हजुर, अहिले फेरि बजारमा एकदमै अत्याधिक मात्रामा आएको गीतहरू पनि फेरि त्यस्तै मोडर्न टाइपकै हुन्छ नि त, हजुरलाई पनि थाहा छ नि। अनि टिपिकल गीतहरू पनि धेरै गरिरहेको छु, अलिकति सङ्ख्यात्मक रूपले पनि टिपिकल नै बढी गरिरहेको छु मैले। काम गर्दाखेरि अब डिरेक्टरको माग पनि होइन, हाफ प्यान्ट चाहिन्छ भनेपछि हाफ प्यान्ट लगाएर गर्न सक्दिनँ भन्न पनि हामीलाई पनि अप्ठ्यारै हुन्छ नि।
त्यो स्कर्ट पनि लगाउनु भएको छ कि तपाईँले, तपाईँलाई सुहाएकै छैन कि पटक्कै होइन? तपाईँ त्यो नसोच्नु होला, म भिडियो फेरि एकछिनमा प्ले गरिदिन्छु, भएको कुरा भनिदिनुहोस् रे क्या।
स्कर्ट कुनमा, स्कर्टहरू पनि लगाएको छु, लगाउन चाहिँ हाफ प्यान्ट स्कर्टहरू लगाएको छु।
तर तपाईँलाई हामीलाई नराम्रो लागेको कुरो त भन्न मिल्यो नि होइन?
हजुर, एकदमै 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 सुधार्ने कोसिस गर्नेछु।
तपाईँ लोकगीत सङ्गीतमा सालैजो गीत, कौडा गीत, टिपिकल गीतहरूमा तपाईँलाई यस्तो सुहाउँछ।
हजुर
पञ्चेबाजामा साडी अहिले लगाएर आउनु भएको छ, साडी लगाएर पनि नाच्नु भएको छ, सुहाउँछ एकदमै।
हजुर
हामीलाई नै म्युजिक भिडियो बजाउँदा बजाउँदै हामी पनि तपाईँलाई गाली गरिरहेका हुन्छौँ, रिनालाई सुहाउँदैन भन्ने थाहा छ, किन लगाएर उनी नाच्छिन्?
हजुर।
पारिश्रमिकको लागि त पक्का होइन होला।
अब कोही कोही समय बाध्यता पनि त्यस्तै हुन्छ, अब डिरेक्टरको कुरा काट्न पनि सकिन्न।
ल ल एकछिन, ल ठिकै छ रिना, एकछिन मैले रेस्ट दिएँ, रिना धेरै आत्तिने।
हजुर।
टेलिफोन लाइनमा कोही साथी आउनु भएको छ, पहिला उहाँलाई नै स्वागत गरौँ, त्यसपछि फेरि त्यही कुरालाई मैले निरन्तरता दिनेछु। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अरे वाह, आउनुभयो त मन मुटु जति सबै।
मन मुटु धड्कन जम्मै।
दिपिकाजी, मुटु धड्कन कलेजो मेरो शरीर सबै आउनुभयो।
सबै।
दिपिकाजी, आज हामीसँग रिनाजी हुनुहुन्छ, समग्रमा सबै कुराहरू राख्नु होला उहाँलाई।
हजुर हजुर, हुन्छ हजुरलाई धन्यवाद रिनाजीलाई ल्याउनु भयो। रिनाजी नमस्कार।
नमस्ते,
अब जो साडी लगाएर आउनुभएछ राम्री लाग्यो, असाध्यै मन पर्यो है।
धेरै धेरै धन्यवाद यहाँलाई।
किनभने अब मोडलहरूले कतिपय त वान पिस लगाएर आउनुहुन्छ कि, हाम्रो दोहोरी गीतको कार्यक्रममा लोकमालामा वान पिस लाउँदाखेरि गेस जस्तै लाग्दैन कि हामीलाई।
हजुर,
तपाईँले आज साडी लगाएर आउनुभएको छ, वाउ भन्छु म त एकदमै।
thank you so मच. अझै म मगर ड्रेसमै उपस्थित हुनेवाला थिएँ, समयले अलिकति साथ नदिएर हतार हतार साडी लगाएर आएको।
हजुर हजुर, भनिसक्नुभयो तपाईँको आज छुटेको एक्जाम थियो, यसै कारण म रेस्टमा थिएँ होइन, मैले सुनिरहेको छु।
हजुर हजुर,
तर मगर ड्रेसमा आउन भ्याउनु भएन, साडी लगाएर आउनुभएको छ, यो पनि हाम्रो नेपाली पोसाक हो नि त, यसलाई ध्यान दिनुभएको छ, यसको लागि धन्यवाद तपाईँलाई है।
thank you so much, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
एकदम सफलता पाउनुहोस्। राम्री मोडल हाम्री मोडल आउनुभएको छ, शोभाजीलाई धन्यवाद दिन चाहन्छु होइन।
हामीले तपाईँहरूका गीतहरू धेरै निकालेका हुन्छौँ। तपाईँहरू नाच्नुहुन्छ नि, नाचेर कसरी नाच्नु भएको छ, त्यो नाच कता छ, ड्रेस कता छ है, हामी दर्शकले निकालिरहेका हुन्छौँ होइन।
हजुर हजुर हजुर
कतिपय दोहोरी गीतमा नि गीत चाहिँ दोहोरी अथवा नेपाली गीत छ, त्यो पोसाक छ उहाँ के भन्छ त्यो इङ्ग्लिस गीतमा चाहिँ अङ्ग्रेजी गीतमा डान्स गर्ने जस्तो कि त्यो पप ऱ्यापमा गर्ने जस्तो होइन।
हजुर हजुर हजुर
तर तपाईँकोमा एउटा सालाज्यूमा गर्नुभएको छ, सालैज्यूको यस्तो मिठास छ तपाईँले गर्नुभएकोमा, चाहे हाम्रो गुन्यु चोलो घुँडामुनि नै किन नहोस् तर राम्रो देखिन्छ, किनकि त्यो हाम्रो नेपाली पोसाक हो कि होइन, ड्रेस हो।
हजुर हजुर
त्यसै कारण तपाईँले छोटै गुन्यु चोलो लगाए पनि सुहाउँछ, तपाईँको मगर ड्रेस, गुरुङ ड्रेस होइन, जुनमा तपाईँले अभिनय गर्नुभएकोमा नि राम्रो छ।
हजुर।
एकदमै राम्रो अगाडि बढ्नु होला। तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको लुक्सदेखि लिएर तपाईँले त्यो नाच्दा पनि अत्यन्तै मनपर्ने हाम्री मोडल है, मैले भनिसकेँ हाम्री Model राम्री मोडल।
Thank you so much.
अनि हजुरलाई सुझाव के दिन चाहन्छु म भने होइन, अहिले धेरै दोहोरी गीतमा मोडलदेखि सबै विकृति आएका छन्।
सधैँभरि हजुरहरूकै भएर बस्न पाऊँ। हजुर
अहिले शोभाजीले पनि उठाउँ, त्यसमा मैले थोरै थपेँ, शोभाजी क्षमा दिनु होला मलाई, किनभने तपाईँले अहिले म गर्दिनँ म गर्छु भन्ने तपाईँको पुरा अहिले पुगिसक्नु भएको छ।
हजुर
तपाईँले त्यो मेरो मलाई भोलि पाउँदिनँ कि गीत, मैले मोडल गर्न पाउँदिनँ कि म काम पाउँदिनँ, त्यो ठाउँ छैन। अब तपाईँले सबै पाउनुहुन्छ, तर यति मात्रै हो तपाईँले राम्रो मोडल गरेर जानुपर्छ। तपाईँ स्कर्ट लाएर त्यो एकदमै छोटो पोसाक लाएर तपाईँ राम्री मोडल हुनुहुन्न, हाम्री मोडल हुनुहुन्न। तपाईँले आफूले चाहेको सम्पूर्ण दाजुभाइ दिदीबहिनी नेपालीहरूले नेपाली गीतमा तपाईँलाई देख्न चाहन्छन् एउटा मोडलको रूपमा होइन। त्यही पोसाक त्यही गीत मिल्नुपर्छ।
हजुर
त्यो भयो भने तपाईँ सबैको नजरमा राम्रो हुनुहुन्छ। पैसा भनेको आज आउँछ भोलि जान्छ, हातको मैला त्यो पैसा कहिले पनि बस्दैन। हातको मैला सुनको थैला के गर्छ धनले, सागा र सिस्नो खाएको बेस आनन्द मनले।
हजुर
तपाईँले जति खुसी भएर काम गर्नुहुन्छ त्यो तपाईँको लागि धन हो कि। आज धेरै पैसाले तपाईँलाई ए छोटो कपडामा खेल्थ्यो म यति पैसा बढी दिन्छु भने तपाईँ नखेल्नु होला, मेरो सुझाव। म धेरै गीतहरू निकालेर हेर्छु होइन, अहिले शोभाजीले पनि भन्नुहुनेछ, किनभने यस्तो गीत त तपाईँको जीवन त अगाडि बढ्ने छ होइन।
हजुर हजुर
त्यो पैसाको लागि दौड्यो भने नि पैसाको पछि दौडिने मान्छे धेरै पछाडि परिसक्नुभयो, तपाईँको नजरमा नै हुनुहुन्छ।
हजुर।
तर तपाईँ सबैको मनमुटुमा बसिरहनु भएको छ, अझै अझै धेरै मान्छेको मन जित्न सफल हुनुहोस्। देश विदेशको तपाईँ सधैँभरि भ्रमण गर्न पाउनुहोस्। तपाईँले त्यो राम्रै गीतमा मोडल गरेर राम्रै मोडल र हाम्रै मोडल भएर संसारभरि विश्वभरि घुम्ने तपाईँलाई शुभकामना धेरै धेरै मिलोस्, अवसर मिलोस्, तपाईँलाई शुभकामना छ।
Thank you so much Deepikaji, यति धेरै आशीर्वाद दिनुभयो कि
Deepikaji
हजुर
मलाई दसैँ नै आइसक्यो, आजै आइसक्यो जस्तो फिल भयो।
आइसक्यो त दसैँ, अनि 16 श्राद्धमा छौँ त हामी होइन?
एकदमै यहाँको विचारलाई, हजुरहरूको मनलाई चाहिँ मध्यनजर गरेर धेरै सुधार्नुपर्ने कुराहरू छ। शोभा दिदीले पनि अघि नै भन्नुभयो, अब मैले एकदमै सुधार्ने कोसिस गर्नेछु। धेरै धेरै धन्यवाद, साथ दिनुहोला, मन पराइदिनु होला।
दिपिकाजी के छ हालखबर, ठिक छ?
हजुर एकदम ठिक छ। अनि उहाँलाई दसैँको पनि तिहारको पनि शुभकामना दिन चाहन्छु है।
अहिले
ए हजुरलाई पनि है।
अनि शोभाजी हजुरलाई कस्तो छ अहिले, सन्चो भयो?
हजुर एकदम फिट एन्ड फाइन रे क्या,
फिट एन्ड फाइन हो?
एकदम ठिक छु।
अस्ति अलि रुगा लागेको थियो मैले सुनिरहेको थिएँ होइन।
बिरामी कहिले भएको थियो अरे माधव दाइले भन्नु? अस्तिकै त रुगा लाग्दै खोक्दै आएको बिर्सिनु भयो।
अनि त्यो होइन त, होइन भइरह हुनुभएको थियो नि त
हिजो त मैले दसैँको सुटिङ गरेर त आएँ।
है। तर हाम्रो शोभाजीलाई रोगले पनि छेक्दैन, भोगले नि छेक्दैन, हावाहुरी कसैले छेक्दैन, मात्रै यति राम्री सधैँभरि यसरी देख्न पाइयोस्, केहीले पनि नछेकोस्, सधैँभरि घाम लागोस्।
अनि हस् ल, त त्यो आशीर्वाद जति सबै मेरो टाउकोमा आओस् है।
एकदम के भन्छ आत्मैदेखि दिएको शुभकामना लाग्छ कि।
बोक्न गाह्रो हुने भयो अरे, अलिकति माधव दाइले बोकिदिन्छु रे।
हुँदैन हुँदैन, बोक्ने सहयोग बरु मै बोकिदिउँला। हाम्रो शोभालाई झन् अझै जापान गएर आउनुभयो तिजमा, अब दसैँ तिहारमा अमेरिका, अस्ट्रेलिया, युके सबै ठाउँ जाने शुभकामना मिलोस्, शुभ अवसर मिलोस् शोभाजीलाई।
कहाँ भागु दाइ म? ल म यही बस्छु, कोही पनि भागिनँ ल।
किन
अलिक धेरै भन्नुभयो कि?
ल हेर किन
धेरै भएन र भने क्या?
ल त्यहाँसम्म पुग्नलाई कति छ, 4-5 वटा ठाउँ त भनेको छु, 4-5 वटा पुगिहाल्नुहुन्छ नि
नाइ नाइ, यो वर्ष मलाई विदेश जाने इच्छा छैन, अर्को वर्ष भए।
होइन। जे होस् अवसर मिलिरहोस् कि जानुपर्छ। कतिले माग गरे होलान् यो यतिखेर लोकमाला हेर्नेहरूले अथवा हेऱ्यो भने ओहो हाम्रो कहिले आउनुहुन्छ शोभाजी भन्ने हुनुभयो होला विदेशमा।
अय्या माधव दाइले मलाई भित्रबाट डायलग मारेर मार्न आँटिसक्नुभयो, भित्रबाट डायलग मारेको मारै हुनुहुन्छ।
आफ्नो दाइ आफ्नो बहिनी दिदी बहिनीले डायलग नमारे कसले मार्छ त, हुँदैन त, आशीर्वाद दिएको भन्नुपर्छ।
है? ओके, ल धेरै धेरै धन्यवाद, कुरा गरौँला आजलाई।
हस्, नमस्कार।
नमस्कार नमस्कार। दीपिका थापा हुनुहुन्थ्यो, कुलेश्वरबाट फोन गर्दै हुनुहुन्थ्यो। अहिलेलाई हामी जाँदैछौँ विश्रामतर्फ, विश्रामपछि पुनः आउनेछौँ। जनता टेलिभिजन कार्यक्रम लोकमाला हेर्दै रहनुहोला। र कतिपय साथीहरूले मलाई फेसबुकमा आएर चाहिँ म्यासेज पनि गर्नु भएको छ होइन, उहाँहरू हुनुहुन्छ इन्डियातिर हुनुहुन्छ साथीहरू। यो फोन गर्ने समय कति बजे हो? हामी राति मात्र हेर्छौँ भन्नुभएको छ। फोन गर्ने समय दिउँसो 1 देखि 2 बजे मात्रै हो है। राति 10 बजे पुनः 1 देखि 2 पनि पुनः प्रसारण। त्यसैले विदेशमा हुने साथीहरू दिउँसो नेपालको टाइम 1 देखि 2 बजे मात्रै यो लाइभ प्रत्यक्ष प्रसारणमा हामी हुन्छौँ, त्यति बेला फोन गर्नुहोला। अहिलेलाई विश्राम। फेरि पनि स्वागत छ केही छिनको व्यापारिक विश्रामसँगै जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी छु, हामी छौँ प्रत्यक्ष प्रसारणमा र आजको बसाइमा हामीसँग अहिलेको व्यस्त मोडल, कलाकार, डान्सर रिना थापा मगर हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि भन्नुभयो यहाँले म मगर भएको कारणले होला मलाई विदेशमा जनजातिहरूको कार्यक्रम हुँदाखेरि पनि बोलाउन थाल्नु भएको छ भन्नुभयो।
हजुर।
तपाईँ सरह मोडल गर्ने, डान्स गर्ने डान्सरहरूले पनि गीत गाउन थाल्नु भएको छ, सोचाइ के छ तपाईँको?
मैले त्यस्तो मेरो त्यो कुरामा चाहिँ अलिकति खुबी पुग्दैन होइन, त्यही भएर मैले सोचेको छैन।
आउँदैन गीत गाउन? लिपसिङ दिँदाखेरि आवाज निकालेर लिपसिङ दिनुहुन्छ कि मनमनले एक्टिङ गरेर मात्र लिपसिङ दिनुहुन्छ?
आवाज गरेर आवाज चाहिँ निकालेर लिपसिङ दिएको भए चाहिँ अहिले पर्फेक्ट भइसकिन्थ्यो होला।
तर यस्तो भनिन्छ नि, जसले चाहिँ आवाज निकालेर एक्टिङ मतलब लिपसिङ दिनुहुन्छ म्युजिक भिडियोहरूमा तब मात्रै पर्फेक्ट आउँछ भनिन्छ नि, तपाईँ डान्समा मात्रै ध्यान दिनुहुन्छ?
हजुर हजुर। होइन, म लिपसिङ फुल नै गर्छु तर आवाज चाहिँ निकाल्दिनँ, गाह्रो हुन्छ नि त आवाज निकाल्दा।
हो र? ए हो र?
हजुर।
डान्स बिर्सिन्छ?
डान्स बिर्सिन्छ भन्दा पनि डान्सलाई त्यो फोकस चाहिँ पुग्दैन क्या, इनर्जी नै पुग्दैन। गाउँदै नाच्दा एकदम स्याहाँ स्याहाँ बढी हुन्छ होइन, आवाज निकाल्दा गाह्रो हुन्छ।
ए अघि हाम्रो एकजना साथीले भन्नुभयो तपाईँ शङ्कर दाईसँग धेरै भिडियोमा खेल्नुभयो भनेर, होइन?
हजुर
शङ्करजी त अहिले अमेरिका हुनुहुन्छ र जस्तै तपाईँले नाम लिनुभयो हामीभन्दा अग्रज दिदी पार्वती राई भनेर, उहाँ पनि अमेरिकन हुनुभएको छ होइन?
हजुर हजुर
तपाईँको सोचाइ के छ नि भविष्यमा? अघि भनिसक्नु भएको छ मैले भविष्य देखाएको छैन मोडलिङ क्षेत्रमा, लङ लास्टिङ छैन, अहिले त म चलिरहेको छु, मेरो समय चलिरहेको छ, तर त्यो समय नआउन सक्छ, हाम्रो भविष्य छैन यसमा भनिसक्नु भएको छ।
हजुर हजुर। मेरो सोचाइ चाहिँ अहिले नै त्यस्तो विदेशी नि होइन, अब यो फिल्डलाई नै म अहिले एकदमै विशेष प्राथमिकता दिइरहेको छु, अझै स्ट्रगल गरिरहेको छु होइन, अझै कोसिस गरिरहेको छु, केही राम्रो कुराहरू दर्शक श्रोता सामु पुर्याउने लक्ष्य अझै पनि छ। त्यसैले मैले त्यति धेरै माथिसम्म सोचिसकेको छैन होइन। साइडमा आफू फ्री हुँदा के गर्ने, अलिकति साइड बिजनेसलाई चाहिँ केही गरौँ कि भनेर चाहिँ सोचिरहेको छु, त्योभन्दा माथि केही छैन।
जस्तै तपाईँ आउनु हुँदाखेरि यो क्षेत्रमा एकदमै चर्चित डान्सर हुनुहुन्थ्यो है, एकजना व्यक्ति मतलब महिला एकदमै चर्चित हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर हजुर
पछि पछि हुँदै गएपछि उहाँले म दिनको समयमा भिडियो गर्दिनँ, घाम लागेको बेलामा म भिडियो गर्दिनँ, दोहोरी गीत मलाई खेल्ने अथोरिटी घरबाट छैन होइन, त्यो कारणले खेल्दिनँ भनेर उहाँ ब्याक हट्नुभयो है, चिन्नुभयो नि?
हजुर हजुर
एकदमै व्यस्त हुनुहुन्थ्यो, हरेक गीतमा व्यस्त हुनुहुन्थ्यो उहाँ।
हजुर
त्यसपछि तपाईँहरू 3-4 जना आउनुभयो, अगाडि बढ्नुभयो है।
हजुर हजुर।
कल्चरको गीतहरूमा तपाईँलाई एकदमै सुहाउँछ। अघि मैले धेरै कुरा गरेँ कि किनभने तपाईँलाई सुहाउँदै सुहाएको छैन त किन त्यो ड्रेस लाउने होइन?
हस्, एकदमै एकदमै मस्त।
अब यो समय तपाईँको छ र अब मैले कुरा गरेँ एकैछिन है भविष्यको।
हजुर।
मोडलहरूको डान्सरहरूको भविष्य किन छैन? तपाईँहरू त एउटा कल्चर खोलेर पनि त बस्न सक्नुहुन्छ नि भविष्यमा, तपाईँहरूको त नामै काफी हुन्छ त त्यो समयमा।
यो समयमा काफी हुन्छ।
नै त्यो समयमा भविष्यको कुरा गरेँ मैले, पछिको कुरा गरेँ।
भविष्यको नामै काफी हुन्छ भन्दा पनि हाम्रो जस्तो होइन, अब हामीले कल्चरमा त्यस्तै गरी कि पहिलाको जस्तो जहाँसुकै अब घरै पछि कल्चर हुन थालिसक्यो, कम्पिटिसन गर्न कति गाह्रो छ। त्यही माथि पनि अब डान्स लाइनलाई नै अलिकति पेसा बनाएर अगाडि बढ्छु भन्ने त सबैजना एकैचोटि आएर ठोक्किने हो कि कोही कोही 100मा 5-10% चाहिँ यही फिल्डमा केही गर्छु भनेर सिक्न आउनुहुन्छ, नभए भने कोही रहरले आउनुहुन्छ, कोही साथीभाइको करले आउनुहुन्छ होइन। त्यसैले अब कल्चर खोलेर बस्न पनि त्यति सजिलो छैन।
तपाईँ त त्यो भन्नुहुन्न होला है, अब अहिले त व्यस्त हुनुहुन्छ, अझै व्यस्त भइसकेपछि खालि तपाईँ अघिदेखि के भनिरहनु भएको छ भने म स्ट्रगल पिरियडमा छु, अझै सङ्घर्ष गर्दैछु, अझै केही भन्नुभएकै छ भनिरहनु भएको छ नि त।
हजुर। हो नि, त्यो कुरा चाहिँ एकदम अहिले पनि एकदमै धेरै कुरा सिक्नु छ। अहिले त यतिले मात्रै पुग्दैन नि त। म चाहिँ अब सुटिङ गएँ होइन, सुटिङ गयो, अब डिरेक्टरले स्टेप दिनुहुन्छ होइन, अब त्यो स्टेप गऱ्यो, फेरि बेलुका घर आयो, सधैँभरि मलाई यतिले पुग्दैन, मैले केही सिक्नु छ, अलिकति नयाँ कुरा केही दिनु छ।
यस्तो गर्दाखेरि परिवारलाई समय दिन नि भ्याइन्न होला है, बुवा मम्मीलाई पनि भेट्न नि टाइम नै हुन्न होला है तपाईँ है।
बुवा मम्मी आफै आउनुहुन्छ।
हुन्छ रिनाजी, कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर।
यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार,
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ रङ्गनाथजी?
होइन, म सन्चै, हजुर चाहिँ बिरामी हुनुभयो क्या, धेरै दिन आउनु भएन।
अनि बिरामी भयो नि, त्यो रसुवाको चिसो पठाइदिनु भएको थियो रे।
रसुवा चिसो होइन, तपाईँ धेरै मोटो हुनुभयो, धेरै मोटाउने काम नगर, मोटा आएपछि रोग लाग्छ कि बढी।
ए हो र, रुगाखोकी पनि म पातलो मान्छेहरूलाई रुगाखोकी नै लाग्दैन।
किन होइन त अलिक पातलो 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 हुनुपर्छ, खालि मोटो मोटो खाने मोटाउने काम गर्ने। हजुर
ए समीर, तिमीलाई रुगाखोकी लाग्छ लाग्दैन? लाग्दैन रे उसलाई, हो रे साँच्चै।
हजुर।
ल, आज हामीसँग अतिथि हुनुहुन्छ, मसँग कुराकानी गर्नुभन्दा पनि अतिथिसँग कुराकानी गर्नुहोला। रिनाजी हुनुहुन्छ, चिन्नुहुन्छ उहाँलाई?
नमस्कार बहिनी।
रङ्गनाथजी
हेलो, नमस्कार।
नमस्ते दाई, नमस्ते।
हेलो,
हजुर हजुर बोलिराख्नु भएको छ।
हेलो
नमस्कार हजुर। के खुबसित मोडलमा नाच्नुहुन्छ हजुर?
दाई, नमस्ते।
अहिले पनि आज मात्रै होइन, अहिले पनि देख्नुभएको थियो।
ए हजुर हजुर
अनि नचाहिने तगडा रहेछ त हजुरको,
हजुर हजुर,
राम्रोसित नाच्नु होला।
धेरै धेरै धन्यवाद दाई। कतिको हेर्नुहुन्छ भिडियो?
अनि त्यहाँ सकेसम्म अझ नाच्ने मात्रै होइन, भनौँ न दोहोरी गीत गाएर मजासित भनौँ दोहोरी गीत गाउने भनौँ न गर्ने गर्नुपर्छ। अझ मोडलमा त मजासित फेस गरेर नाच्नु हुँदो रहेछ
ए हस्, thank you so much दाई।
हजुर। के छ भनौँ न, दोहोरी गीत पनि गाएर राम्रो हुन्थ्यो।
ए अब मेरो स्वरले अलिकति भ्याउँदैन, दोहोरी गीत चाहिँ शोभा दिदीले गाउनुहुन्छ अरे।
यो त स्वर त भनौँ उसले मिलाउने हो नि त, भनौँ न मिलिहाल्छ नि स्वर, भनौँ आइहाल्छ नि, के कुरा होला।
ल रङ्गनाथजी, फोन गर्नुभयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, तपाईँ बिरामी हुनुभयो भने धेरै अलिक ख्याल गर्नु, स्वास्थ्य ख्याल गर्नु, अलिक दुब्लाउनु दुब्लाउने खाने चिज खानुहोस्, धेरै मोटाउने चिज नखानुहोस्, धेरै मासु मासु थुप्ने काम छैन, हामी दाउरे हुनुपर्छ कि
मेरो साटो तपाईँ नै दुब्लाउनुहोस्, मेरो साटो तपाईँ नै खानुहोस् है,
होइन र? होइन, म त खान्न, म त सकेसम्म पातलो दुब्लो दाउरे हुन मन लाग्यो म त। त्यो ज्यान भारी भन पछि
मेरो साटो तपाईँ नै दाउरे हुनुहोस्, मलाई मेरो जे छ ठिक छ है,
भोलि छोरा नातिहरूलाई बोल्न गाह्रो हुन्छ, त्यस्तो गर्दा हुँदैन।
हुँदैन? ल ल ल, खुसी लाग्यो, पछि कुरा गरौँला फेरि है। हस्, धन्यवाद, नमस्कार। रङ्गनाथ आचार्य हुनुहुन्थ्यो, अलि हँसाउनुहुन्छ उहाँले है। रसुवादेखि हुनुहुन्थ्यो। हामीसँग रिना थापा मगर हुनुहुन्छ, मोडल, डान्सर, व्यस्त कलाकार हुनुहुन्छ। फेरि पनि स्वागत छ रिनाजी यहाँलाई। घर घरमा कल्चरहरू खोल्न थाले, अब त्यसमा पनि भविष्य छैन भन्नुभयो, आखिर केमा भविष्य छ त?
Thank you so much दिदी। होइन, भविष्य यस्तो छ कि कस्तो भने मैले भन्न खोजे चाहिँ अब कल्चर खोलेर पनि भविष्य छैन, अब मोडलिङमा पनि भविष्य छैन, त्यस्तो भन्न खोजे होइन कि। तैपनि लामो चाहिँ अब जस्तो हाम्रो आयु जति सिङ्गरहरूको छ नि, उहाँहरू चाहिँ अब उमेर ढल्किँदासम्म पनि गीत गाइराख्न पाउनुहुन्छ होइन। हाम्रो चाहिँ अब उमेर हुँदासम्म पनि नाच्न पाउँदैनौँ कि हामी, किनकि हामीलाई पछिल्लो पिँढीले धकेल्दै हुनुहुन्छ अगाडि अगाडि होइन।
है।
अनि फेरि हाम्रो लाइनमा चाहिँ कस्तो हुन्छ भने सधैँभरि दर्शक श्रोताले फेरि एउटै अनुहार पनि हेर्न रुचाउनुहुन्न पनि, फेरि अरूलाई पनि पालो दिनु पऱ्यो होइन। त्यही भएर पनि। अनि फेरि कल्चरहरू पनि अब त्यो कल्चर खोल्न चाहिँ म त्यति पोख्त पनि भएको छैन नि। मैले चाहिँ सालैजो मात्रै गीतमा सिकाएर हुँदैन होइन, नेपाली गीतमा मात्रै सिकाएर हुँदैन। यो समयमा चाहिँ अब नेपाली गीतलाई भन्दा, टिपिकल गीतलाई भन्दा अलिकति मोडर्नलाई नै बढी दर्शक श्रोताहरूले नै रुचाइराख्नु भएको हजुरहरूले पनि देख्नु भएको छ।
हुन्छ, कुराकानीलाई अझै पनि म जोड्नेछु।
हजुर,
अहिलेलाई हामी म्युजिक भिडियोतिर लागौँ है। रिनाले डान्स गर्नुभएको अर्को भिडियो हामी राख्छौँ, जुन चाहिँ सालैजो नै रहेको छ। सालैजो कौडा कल्चर धेरै गर्नुभएको छ, तर थोरै उहाँले ट्र्याकबाट बाहिर पनि जानुभएको छ भिडियोको कुरामा, ड्रेसको कुरामा होइन, दोहोरी गीतकै कुरामा। फेरि दोहोरी गीतभन्दा बाहिर गर्नुभएको भएदेखि केही पनि भन्दैन थिएँ मैले, दोहोरी गीतकै कुरामा चाहिँ मैले यो सन्दर्भ उठाएकी मात्रै हुँ। अहिलेलाई भिडियोसँगै फेरि आउनेछौँ। फेरि पनि स्वागत छ। कुलेन्द्र विश्वकर्मा, जुना श्रेष्ठको आवाज रहेको थियो, मोडलिङ गर्दै हुनुहुन्थ्यो प्रेम थापा र आजको हाम्रो अतिथि रिना थापा मगर। फेरि पनि स्वागत छ रिनाजी यहाँलाई।
धन्यवाद।
अघिदेखि मनमा अब म प्यान्ट हाफ प्यान्ट लाउँदिनँ, स्कर्ट लाउँदिनँ भनिरहेको छ, किन नै?
त्यही त मैले लाउँदिनँ अघि भनिसकेँ है, स्क्रिनमा पनि भनिदिन्छु है।
ल
अब म लोकदोहोरी गीतमा चाहिँ हाफ प्यान्ट लाउँदिनँ।
कान्छा मात्र उठबस गर्ने रे
एकदम कान्छामा। तर डिजे सङहरूमा चाहिँ लाउँछु होइन।
बिचरा, पर्दैन पर्दैन।
अब
तर रिनाजी, तपाईँले याद गर्नु भएको छ कि छैन, तपाईँलाई अरूले भन्नुहुन्छ कि भन्नुहुन्न, तपाईँलाई फलानु गीतमा भिडियोमा सुहाउँछ फलानुमा सुहाउँदैन भने?
हजुर
किनभने तपाईँको यो कल्चर गीतहरूमा छ नि, तपाईँको सबै मिलेको छ, शिरदेखि पाउसम्म पनि तपाईँ एकदमै ध्यान दिनुहुन्छ क्या ड्रेसमा।
एकदम भन्नुहुन्छ। हजुर हजुर
हामीले अन्य सालेजो गीत पनि हेरेछौँ, अन्य कौडा गीतहरू पनि हेरेको छौँ, केही न केही छुटेको हुन्छ, तपाईँले कहिले पनि केही नै छुटाउनुहुन्न है।
हजुर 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 हजुर।
यो आफै तपाईँ म्यानेज गर्नुहुन्छ कि डाइरेक्टरले नै गरिदिनुहुन्छ?
मैले विशेष गरी अझै कौडा सालैजो गीतहरूमा चाहिँ होइन मगर ड्रेस नै बढी लाउँछौँ नि त हामी, त्यही भएर पनि मसँग आफै छ मगर ड्रेस। मैले आफै मलाई त्यो गीतहरू धेरै आउने भएको हुनाले टिपिकल गीतहरू गहना सेटहरू मैले आफै राखेको छु। म आफै लिएर आउँछु, जहाँ जाँदाखेरि पनि मैले आफ्नै लगाउँछु, त्यसैले सबै पूर्ण नै हुन्छ।
अब अहिले त तपाईँ व्यस्त हुनुहुन्छ होइन?
हजुर।
जुन तपाईँसँग मैले 2 वर्ष अगाडि कुरा गरेको थिएँ त्यतिखेरको समय र अहिलेको समय धेरै फरक भइसकेका छ, तपाईँको जीवनमा धेरै परिवर्तनहरू आइसकेका छन्। अब कति समयसम्म चाहिँ मैले यो क्षेत्रमा राज गरिराख्न पाउला, कति होला त्यो समय, सोच्नुहुन्छ कहिले?
हजुरले सोध्नु भएको क्वेसन र मेरो मृत्यु एउटै हो। कस्तो भने मलाई जबसम्म समयले साथ दिन्छ म यो फिल्डमा हुन्छु होइन, जबसम्म दर्शक श्रोताले माया गर्नुहुन्छ तबसम्म हुन्छु, जबसम्म साथ हुन्छ नि, अब समय हुन्छ नि, तबसम्म मान्छे मरिन्न नि। अनि भगवान्ले हजुर हजुर
त्यो त हो, त्यो त हो, तपाईँले भन्नुभएको कुरो सही हो। चाहना कहिले पनि मेटिन्न होइन, चाहना अझै बढ्दै बढ्दै जान्छ होइन।
मेटिन्न एकदमै। हजुर हजुर
अब त त्यो गरौँला, अब म भिडियोमा यसरी गरौँला भन्दा भन्दै त्यो समय गइसकेको हुन्छ, आफैलाई पनि पत्तो हुँदैन।
हजुर हजुर
तर हुन्छ नि, अग्रज दिदीहरूलाई हेर्दाखेरि होइन, अग्रज डान्सरहरूलाई हेर्दाखेरि र तपाईँसँगै अहिले जुन प्रतिस्पर्धामा हिँडिराख्नुभएका डान्सर कलाकारहरूलाई हेर्दाखेरि चाहिँ भनेको नि मैले
हजुर। त्यो भन्नै सकिन्न, कस्तो एकदमै गाह्रो क्वेसन गर्नुभयो।
है,
अब यतिखेरसम्म यो लाइनमा हुन्छु भनेर कसरी भन्ने, जबसम्म दर्शक श्रोताले माया गर्नुहुन्छ तबसम्म हुन्छु।
जबसम्म रुचाउनुहुन्छ तबसम्म। गाह्रो छ है मोडलहरूलाई, डान्सरहरूलाई गाह्रो छ है।
एकदमै गाह्रो छ, गाह्रो छ। सुरुवातमै भनेको थिएँ नि हामीलाई धेरै गाह्रो छ भनेर।
कस्तो माया लाग्दो एन्सर दिनुभयो नि दिनेश दाई, टाउको हल्लाइदिनु भएको छ दिनेश दाई। कार्यक्रमको अन्त्यतिर छौँ, के भन्नुहुन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ, आफूलाई कसरी अगाडि लिएर जानुहुन्छ, भिडियोहरूमा कसरी चाहिँ चुज गर्नुहुन्छ, त्यो समय तपाईँको आइसकेको छ। अघि हाम्रो साथीहरूले पनि भनिसक्नु भएको छ, मैले पनि यहाँलाई चिने बुझेअनुसार मलाई पनि अवगत छ धेरै यहाँको कुराहरू होइन।
हजुर हजुर, विशेष गरी यहाँलाई आज चाहिँ शोभा त्रिपाठी दिदी हजुरलाई पहिल्यैदेखिको हाम्रो एकदम मिठो चिनजान, धेरै माया गर्नुहुने होइन, यहाँलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। लोकमाला कार्यक्रममा चाहिँ मलाई दुई शब्द दर्शक श्रोताहरूको पनि
दुई शब्द त होइन, आज हामीले धेरै कुरा गऱ्यौँ।
भन्नुपर्दा दुई शब्द भाषा मिलाएर, जस्तो अब गायिकाहरू भएको भए एकदमै राम्रोसँग बोल्न ट्यालेन्ट हुन्थ्यो होइन, तर म त्यति मिलाएर बोल्न जान्दिनँ, दर्शक श्रोताले मिलाएर बुझ्नुहुन्छ।
भाषा होइन होइन, तपाईँ एकदमै राम्रो बोल्ने हुनुभएको छ, पहिलाभन्दा ट्यालेन्टेड हुनुभएको छ सबै कुरामा, डान्समा पनि धेरै नै राम्रो थियो पहिलादेखि नै, अझै पनि सुधार भइसकेको छ होइन, अझै केही सुधार गर्न बाँकी छ भनेर आफैले पनि भनिरहनु भएको छ।
हजुर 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 एकदमै। अनि त्यस पछाडि सबैजना दर्शक श्रोताहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। जनता टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णप्रति आभारी छु। अनि कतिजनाले पनि भन्नु पनि भएको छ होइन, मलाई अनलाइन पनि भन्नुहुन्छ, फेसबुक मार्फत पनि भन्नुहुन्छ, कतिजनाले चाहिँ छोटो कपडाहरू नलाउनुहोस् तपाईँलाई सुहाउँदैन, हजुरले पनि भनिराख्नु भएको छ। अनि अघि फोनमा पनि भन्नुभयो दिदीहरूले होइन। एकदमै कोसिस गर्नेछु म, धेरै सुधार्ने कोसिस गर्नेछु। अझै पनि केही कमी कमजोरी छ भने भनिदिन हुन पनि अनुरोध छ र क्षमा प्रार्थी पनि छु।
जाँदा जाँदै एउटा सोधौँ,
लोकदोहोरी गीतमा चाहिँ एकदमै
आफूले आफूलाई कस्तो लाग्छ तपाईँलाई?
मलाई त म सधैँ प्रायः जसो इन्टरभ्यूमा भन्छु कि मलाई टिपिकल ड्रेस चाहिँ एकदमै मनपर्छ।
नाइ नाइ, ड्रेसको कुरा गरिनँ मैले, तपाईँको व्यक्तिगत कुरा गरेँ, तपाईँ आफूले आफूलाई चाहिँ कस्तो लाग्छ भन्न खोजेको नि।
अनि कस्तो लागिरहेछ भन्नाले त्यो कुरा चाहिँ मलाई फेरि कहिल्यै लाग्दैन।
र त्यही भएर अघि ऐना हेर्ने हो भन्दा पनि नाइ नहेर्ने भन्नुभयो रहेछ है।
एकदमै। ए मलाई आफू चाहिँ म कतिको राम्री राख्छु, राम्रीको सन्दर्भमा भन्नुभएको, म राम्री चाहिँ छैन, एकदम राम्री चाहिँ टक्क बलिहाल्ने खालको छैन कि मेरो फेस, अलिक मङ्गोलियन फेस छ होइन।
ओहो होइन, तपाईँ भिडियोमा एकदम राम्री देखिनुहुन्छ, मान्छे पनि राम्री हुनुहुन्छ, मैले यसो सोधेको मात्रै। र भगवान्ले मलाई यो चिज चाहिँ दिनुभएको भए हुन्थ्यो, ममा यो अधुरो छ जस्तो केही छ त्यस्तो?
भगवान्ले दिनुभएको कुरामा सबै कुरामा सन्तुष्ट छु।
मलाई यो दिनु भइदिएको भए चाहिँ पूर्ण हुन्थ्यो ल भन्ने एउटा हुन्छ नि।
आँखा। मलाई एकदम ठुल्ठुलो आँखा मनपर्छ होइन।
मेरो आँखा दिनु त रे क्या।
दिसेन, मलाई एकदम ठुल्ठुलो आँखा मनपर्छ नि त, त्यही भएर मेरो आँखा अलिकति सानो छ। फेरि कसैले चाहिँ आँखा रुचाइदिनुहुन्छ।
है हुन्छ रिनाजी, खुसी लाग्यो, अझै प्रगति गर्नुहोला, अझै सफल हुनुहोला।
धेरै धेरै धन्यवाद।
आजभन्दा 2 वर्ष अगाडि यसरी कुरा गर्दाखेरि रिनालाई धेरै गाह्रो थियो, मुस्किल थियो भिडियो पाउनको लागि।
अबको
अब अहिले रिनाको नामै काफी छ, यति धेरै व्यस्त हुनुहुन्छ, तपाईँको हरेक इच्छाहरू पुरा हुन्। अर्कोचोटि भेट्दाखेरि अझै वाउ भएको देख्न पाइयोस्, सुन्न पाइयोस्, हेर्न पाइयोस्।
thank you so much, thank you so much, Thank you, नमस्ते।
तपाईँलाई धेरै धेरै धन्यवाद। जनता टेलिभिजनको कार्यक्रम लोकमाला आजलाई यति नै। भोलि आउनेछु, भोलि भने विदेशमा रहनुभएका साथीहरूसँग हामी कुराकानी गर्नेछौँ। आजलाई भने आज्ञा दिनुहोला, जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।